पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा खोपको आवश्यकता, पूर्ण खोप तालिका, त्यसको महत्व र प्रभावकारिता सम्बन्धमा खोप अस्पताल मातृ शिशु शाखाका अनुभवी नर्स जमुना काफ्लेसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी पोलियो रोग विरुद्ध आईपीभी खोप अभियान सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै खोप बारेको बुझाइ र आमा बुबाको दायित्वबारे खोप अस्पतालमा आफ्ना बाबु नानीहरूलाई खोप लगाउन आउनुभएका सेवाग्राहीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। विभिन्न संक्रामक रोगहरू लगाउने ब्याक्टेरिया, भाइरस वा कीटाणुले बनाउने विषाक्त पदार्थ विरुद्ध लड्ने प्रतिरोधात्मक क्षमता बनाउने कार्य नै खोप हो। ब्याक्टेरिया वा भाइरस जस्ता सूक्ष्म जीवाणु शरीरभित्र पसी संक्रामक रूप लिने गर्दछन्। विशेष गरी शिशु तथा बालबालिकाहरूमा संक्रमणको सम्भावना अझ बढी हुने गर्छ। यस्तो अवस्थामा तिनीहरूलाई पूर्व सुरक्षित राख्न अति आवश्यक छ। खोप लगाउनुको मुख्य उद्देश्य निश्चित रोग लाग्नबाट बचाउने वा लागे पनि त्यस रोगलाई गम्भीर हुन नदिने हो। खोपहरूलाई खोप ऐनद्वारा खोप लगाउनु पर्ने रोग, लगाउनु पर्ने व्यक्ति तथा लगाउने अवधि आदि तोकिएका नियमित खोप र ती बाहेक सोइच्छा अनुसार लगाउने खोपका आधारमा विभाजन गरिएको छ। प्रत्येक रोग विरुद्धको खोप लगाउने उपयुक्त अवधि हुने गर्दछ। विभिन्न रोगहरू जस्तै पोलियो, दादुरा, rubella, Japanese encephalitis, typhoid, diphtheria, hepatitis, pneumonia, क्षयरोग, धनुषटकार जस्ता बालघातक रोगहरू विरुद्ध उपयुक्त समय र उपयुक्त मात्रामा बालबालिकाहरूलाई खोप दिइने गरिन्छ। यसै सेरफेरमा रहेर खोपसँग सम्बन्धित विभिन्न कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ खोप अस्पताल मातृ शिशु शाखाका अनुभवी नर्स जमुना काफ्ले। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः अहिले जारी रहेको पोलियो खोप अभियानको सन्दर्भ पारेर आम रूपमा बच्चा जन्मेदेखि लगाइने विभिन्न खोपको विषयमा कुराकानी गर्दैछौँ र पछिल्लो समयमा खोप सँगसँगै अन्य विभिन्न रोगका प्रतिरोधी क्षमता बढाउने खोपहरू पनि आइरहेको सन्दर्भमा खोप क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा हाल कार्यरत हुनुहुन्छ एमसिएच अर्थात् मातृ शिशु शाखा मेटर्नल एन्ड चाइल्ड हेल्थ क्लिनिकमा विगत लामो समयदेखि लगभग 15-16 वर्षदेखि उहाँ नर्सको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ जमुना काफ्ले। उहाँसँगको कुराकानी र उहाँको अनुभव आजको यो विशेष बसाइमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ म्याम।
हजुर सर, धन्यवाद। नमस्कार, म जमुना काफ्ले, स्टाफ नर्स, खोप हस्पिटल।
खोप अस्पताल र विगत जनस्वास्थ्य केन्द्र हुँदादेखि नै तपाईँ कार्यरत हुनुहुन्छ र धेरै अभिभावकहरूले बालबच्चाहरूलाई खोप लगाउने क्रममा तपाईँसँगको भेटघाट र तपाईँलाई नचिन्ने अलिक कम होला भक्तपुरमा, जो जनस्वास्थ्य र खोप अस्पतालमा जानुहुन्छ र सुविधा लिइरहनु भएको छ खोपको विशेष त।
अलिकति मैले खोपको विषयमा, हुन त यो विषय त्यति नौलो विषय होइन, यद्यपि अलिकति बढी सजग हुनुपर्ने, अहिले पूर्ण खोप अत्यावश्यक छ भनिरहेका छौँ र आम रूपमा सरकारले र स्वास्थ्य क्षेत्र अन्तर्गत सञ्चालित विभिन्न निकायहरूले पनि यसमा प्रचार गरिरहेका छन्। खोप विवरण, अब सुरुमा बच्चा जन्मेदेखि कति वर्षसम्म के कस्ता खोपहरू अनिवार्य लगाउनु पर्ने खोपहरू के के छन्, त्यहाँबाट मैले सुरु गरेँ कार्यक्रम।
हुन्छ सर, हजुरलाई धन्यवाद। म खोपको बारेमा हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त खोप किन लगाइन्छ, यो खोपको लक्ष्य के हो भन्ने कुरा म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। खोप चाहिँ हाम्रो नेपाल सरकारको कार्यक्रम मध्येमा सबैभन्दा प्राथमिकतामा राखिएको प्रथम कार्यक्रमको रूपमा रहेको छ। अनि खोप लगाइसकेपछि अब खोपको उद्देश्य के हो? खोप लगाइसकेपछि खोपबाट हुने बाल मृत्युदर, शिशु मृत्युदर अनि मातृ मृत्युदरलाई चाहिँ यसले घटाउने काम गर्दछ। अनि खोप चाहिँ हामीले हाम्रो नियमित खोप कार्यक्रम अन्तर्गत विभिन्न खोपहरू लगाउँछौँ। त्यसमा म हजुरहरूलाई सिरियली भन्न गइरहेको छु। सर्वप्रथम हामी बीसीजी खोप, बच्चा जन्मिने बित्तिकै बीसीजी खोप लगाउँछौँ। बीसीजी खोप चाहिँ हामीले बच्चा जन्मिने बित्तिकैदेखि 1 वर्षभित्रमा लगाइसक्नुपर्छ। अनि यो खोपले चाहिँ हामीलाई क्षयरोग विरुद्ध बचाउँछ। हाम्रो बच्चाहरूलाई बीसीजी भ्याक्सिन लगाइसकेपछि क्षयरोग विरुद्ध बचाउने काम गर्दछ यसले। अनि यस पछाडि चाहिँ हामीले पेन्टाभ्यालेन्ट भनेर डिपिटी खोप लगाउँछौँ। पहिला चाहिँ यो तिनवटा मात्र थियो, त्यही भएर यसलाई डिपिटी मात्र भनिन्थ्यो। अहिले चाहिँ पेन्टाभ्यालेन्ट भन्छौँ हामीले। यसमा चाहिँ 5वटा रोगको विरुद्धमा यो खोप लगाइन्छ। यसमा डिपिटी भनेको चाहिँ भ्यागुते रोग सुन्नु भएको छ होला हजुरहरूले, यसको बारेमा हो यो। अनि त्यसपछि पीबाट चाहिँ पर्टुसिस भन्ने यो चाहिँ लहरे खोकी, यसले चाहिँ लहरे खोकीको काम गर्दछ। अनि अर्को चाहिँ टीबाट टिटनस छ, त्यो चाहिँ धनुषटङ्कारको विरुद्धमा लगाइन्छ। अनि अर्को भनेको यसमा हिब र हिब पनि रहेको छ। हिब भनेको हेपाटाइटिस बीको विरुद्धमा अगेन्स्टमा लगाइन्छ। त्यसको साथसाथै हिब चाहिँ हिमोफिलस इन्फ्लुएन्जाको विरुद्धमा लगाइन्छ। अनि यो भ्याक्सिन चाहिँ हामीले बच्चा जन्मेर 6 हप्ता, 10 हप्ता, 14 हप्तामा लगाउँछौँ। अनि यो सँगसँगै हामीले ओरल पोलियो दिन्छौँ 3 चोटि नै, 6 हप्ता, 10 हप्ता र 14 हप्तामा। यसको साथसाथै यो सँगै रोटा पनि दिन्छौँ। रोटा चाहिँ डायरियाको विरुद्धमा दिन्छ। यो चाहिँ अहिले धेरै भएको छैन रोटा भ्याक्सिन चाहिँ आएको, हाम्रो 77 देखि मात्र आएको हो। रोटा भ्याक्सिन चाहिँ डायरियाको अगेन्स्टमा दिन्छ। यो चाहिँ 6 हप्ता र 10 हप्तामा दिन्छ। यो चाहिँ मुखबाट खाने ओरली हो। अनि यसको साथसाथै पिसिभी भ्याक्सिन भनेर छ, यो चाहिँ न्युमोकोकल भ्याक्सिन हो, निमोनियाको अगेन्स्टमा लगाइन्छ। यो पनि बच्चा जन्मेर 6 हप्ता, 10 हप्ता, 6 हप्ता, 10 हप्ता, अनि त्यसपछि अर्को थर्ड डोज चाहिँ 9 महिनाको दादुरा रुबेलासँगै लगाइन्छ। यसले चाहिँ निमोनियाको विरुद्धमा काम गर्छ। अनि यो सँगै अब हामीले 3टा भ्याक्सिन त लाए नै, 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाइसकेपछि बच्चा 9 महिना पुरा भइसकेपछि दादुरा रुबेलाको खोप पहिलो डोज लगाउँछौँ। अनि त्यो सँगसँगै पिसिभी भनेर अघि भर्खर मैले कुरा गरिसकेँ, त्यसको तेस्रो डोज लगाउँछौँ। अनि त्यो सँगसँगै पिसिभी सँगै एफआइपिभीको दोस्रो डोज पनि लगाउँछौँ। एफआइपिभी चाहिँ पोलियोको अगेन्स्टमै हो। यो मैले तपाईँहरूलाई अघि भनिसकेको छु, 6 हप्ता, 10 हप्ता र 14 हप्ता। 14 हप्तामा ओरल पोलियो, अनि त्यसपछि डिपी पेन्टाभ्यालेन्ट, अनि त्यसपछि चाहिँ एफआइपिभी भनेर एफआइपिभीको चाहिँ पहिलो मात्रा लगाइन्छ। अनि यसपछि चाहिँ हामी 9 महिना पुरा भएर 10 महिनामा चाहिँ दादुरा रुबेलाको पहिलो डोज, अनि एफआइपिभीको सेकेन्ड डोज, पिसिभीको चाहिँ थर्ड डोज लगाउँछौँ। अनि एफआइपिभी भनेको पोलियोको भइहाल्यो। दादुरा एमआर भनेर चाहिँ दादुरा रुबेलाको विरुद्धमा लगाइन्छ, जसले चाहिँ एमले चाहिँ मिजल्सको विरुद्धमा काम गर्ने भयो दादुराको, अनि आर भनेको रुबेला भयो, रुबेला आरले चाहिँ रुबेलाको विरुद्धमा काम गर्ने भयो। अनि त्यसपछि अर्को भ्याक्सिन पिसिभी रहेको छ। पिसिभी थर्ड अघि नै मैले हजुरहरूलाई भनिसकेको छु, न्युमोकोकलको विरुद्धमा लगाउने हो, निमोनियाको विरुद्धमा। यो तिनवटा चाहिँ 9 महिना पुरा भएपछि लगाउनुपर्छ। अनि त्यसपछि चाहिँ 12 महिना पुरा भएर 13 महिनामा जापानिज इन्सेफ्लाइटिस लगाउँछौँ हामीले, जेई भनिन्छ यसलाई चाहिँ। यसले चाहिँ जापानिज इन्सेफ्लाइटिस रोगको विरुद्धमा नै काम गर्दछ। अनि यसपछि चाहिँ अन्तिम खोप भनेको चाहिँ हाम्रो दादुरा रुबेलाको सेकेन्ड डोज। त्यो सँगसँगै अहिले चाहिँ हाम्रो टाइफाइड भ्याक्सिन पनि रहेको छ। यति दादुरा रुबेलासँगै टाइफाइड भ्याक्सिन पनि लगाउँछौँ हामीले। टाइफाइडलाई चाहिँ टिसिभी भनेर भनिन्छ। एमआर र टिसिभीको, एमआरको सेकेन्ड डोज, टिसिभीको फर्स्ट डोज होइन, एउटै मात्र हो यो डोज चाहिँ। एमआरको चाहिँ सेकेन्ड डोज, टिसिभीको चाहिँ एउटा डोज लगाउँछौँ। अनि चाहिँ हाम्रो खोप सबै पुरा हुन्छ।
भनेपछि बच्चा जन्मेदेखि 15 महिनाभित्र चाहिँ लगभग अहिले नेपाल सरकारले तोकिएको यो खोपको तालिका यहाँसम्म चाहिँ पूर्ण खोप हुने भए।
हजुर, पूर्ण खोप हुने भयो। सबै चाहिँ लाउनु पर्यो पूर्ण खोप हुनलाई, छुट्नु भएन।
अच्छा, छुट्नु भएन।
अब यो पूर्ण खोप लगाइसके पछाडि अब ढुक्क हुने ठाउँ, अब यहाँ धेरै रोगहरू आयो अहिले त तपाईँले भन्नुभयो जस्तो थप खोपहरू पनि थपिरहेकै भयो, ओरल रूपमा खाने थोपाहरू पनि छन्।
छन्।
त्यो खाइसके पछाडि या त्यो खोप इन्जेक्सन लगाइसके पछाडि यो जति पनि रोगको नाम लिएको छ त्यो रोगहरू चाहिँ लाग्दैन भन्ने नै हो।
लाग्दैन भनेर नै लाउने हो सर। हामीले खोप भने चाहिँ इम्युनिटी पावर गेन गर्नलाई, इम्युनिटी गेन गर्न लाउने हो, प्रिभेन्सनको लागि लगाउने हो। लगाउँदा लगाउँदै पनि किन रोग लाग्यो भन्नेहरू पनि हुनुहुन्छ होइन, त्यो त अब प्रिभेन्टको लागि लाउने हो, रोग त लागिहाल्छ।
भनेपछि तर ओभरअल सबैले त्यो रोग विरुद्ध इन्जेक्सन लगायो, खोप लगायो भने चाहिँ त्यो रोग लाग्ने सम्भावना धेरै कम हुन्छ।
हो, लाग्ने दरमा कम हुन्छ, बिरामी दर पनि कम हुने भयो त्यसले गर्दा।
विशेष त भक्तपुर नगरपालिका आफैले पनि यो खोपको बारेमा जानकारी दिने हिसाबले पनि अहिले खोप अस्पताल मार्फत पनि धेरै कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भ छ। अब भक्तपुर जिल्ला र भक्तपुर नगर क्षेत्रभित्र भक्तपुर क्षेत्रका जनताहरू यदि म खोप लगाउने भए अहिले चाहिँ तपाईँ लामो समयदेखि यसमा हुनुहुन्छ, यो खोपको सुविधा चाहिँ कहाँ कहाँ कसरी दिँदै आएको छ मलाई एकछिन जानकारी गरिदिनुहोस् न।
यो इपिआई अन्तर्गत रहेको खोपहरू चाहिँ नेपाल सरकारको विभिन्न सबै ठाउँमा चाहिँ पाइन्छ, सँगसँगै प्राइभेट सेक्टरहरूमा चाहिँ पाइन्छ। अनि यसमध्ये पनि हाम्रै नगरपालिकाभित्रको कुरा गर्नुपर्दा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ 6वटा खोप केन्द्रहरू रहेको छ। अनि एउटा एडिसनल छ, त्यो चाहिँ सिद्धिले उनीहरूको 12 स्थानमा महिनाको हरेक शनिबार चाहिँ त्यहाँ लगाउनुहुन्छ उहाँहरूले। 12 स्थानको एउटा गरेर 7वटा ठाउँमा भयो। त्यो भनेको म 1 नम्बर वडादेखि नै भन्दै जान्छु सर है हजुरलाई। 1 नम्बरमा चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्र अहिले नयाँ खोलेको हो, सल्लाहगारीमा छ, त्यसबाट सुरु गरौँ, त्यहाँ पनि हुन्छ। अनि त्यो सँगै इबामुरा हस्पिटलमा हप्ताको एक दिन हुन्छ। अनि त्यो सँगसँगै एमसिएच क्लिनिक भक्तपुरमा हप्ताको 2 चोटि हुन्छ। अनि अर्बन हेल्थ सेन्टर ब्यासी भनेर हाम्रो ब्यासीमा रहेको स्वास्थ्य केन्द्रमा पनि हप्ताको 2 चोटि हुन्छ। खोपो हस्पिटलमा हप्ताको 3 चोटि हुन्छ। अनि सिद्धि स्मृतिमा चाहिँ हरेक दिन हुन्छ। एक दिन चाहिँ उहाँहरूको शनिबार आउटरिच क्लिनिक पनि रहेको छ 12 स्थानमा।
ए
जम्मा गरी 6 ठाउँमा, 7 ठाउँमा भयो आउटरिच सुद्धा।
त्यो शनिबार जोडेर भनेपछि ठाउँको हिसाबले चाहिँ 7 ठाउँमा चाहिँ अहिले भक्तपुर नगर क्षेत्रभित्र जनताहरूले जहाँका पनि आएर यो क्षेत्रमा चाहिँ खोप सुविधा लिन सक्नुहुनेछ।
हजुर, सक्नुहुन्छ।
अब अलिकति तपाईँले अघि पनि उठाउनुभयो खोपको प्रभावकारिताको विषयमा। अब लामो समयदेखि खोप लगाउँदै आउनुभएको छ र अब खोप अलिकति कतिको प्रभावकारी देख्नुहुन्छ? अब यो यसमा औषधिका धेरै कुराहरू पनि होलान्, नेपाल सरकारले एउटा अभियानको रूपमा ल्याइसके पछाडि केही हदसम्म कम भयो होलान्। तपाईँ एउटा स्वास्थ्य कर्मीको हिसाबले यसमा प्रभावकारिता चाहिँ कस्तो देख्नुहुन्छ?
खोपको प्रभावकारितामा भन्नुपर्दाखेरि 80% प्रभावकारिता रहेको छ अहिलेसम्म नेपाल सरकारको सरस्वती डाटा हेर्दाखेरि चाहिँ। अनि त्यसमा 4% चाहिँ छुटिरहे बच्चाहरू एउटा पनि भ्याक्सिन नलगाएको 0 डोजको पनि भेटिएको छ। त्यो सँगसँगै छुट खोप अब एउटा भ्याक्सिन लाउनु भयो अर्को लाउनु भएको छैन भन्नेवालामा चाहिँ 16% रहेको छ है। 80% प्रभावकारी छ हजुर।
80%, 80% चाहिँ प्रभाव
अनि भ्याक्सिनको प्रभावकारितामा चाहिँ के हुन्छ भने लगाएर मात्र भएन क्या, भ्याक्सिनको गुणस्तर पनि हुनु पर्यो, अनि लगाउने टेक्निक पनि हुनु पर्यो, भ्याक्सिनको त्यहाँ एक्सपायरी डेटहरू के छ, लेभल मेन्टेन छ छैन, बीबीएम छ कि छैन, कस्तो छ, सबै हेर्नुपर्ने हुन्छ नि त।
त्यो चाहिँ
त्यो अनुसार पनि प्रभावकारितामा भर पर्दछ।
बराबर छ, एकदम एकदम सही। अब यो जुनसुकै औषधि भइसके पछाडि त्यसको डेटको पनि कुरा आइहाल्छ।
हुन्छ,
अलिकति अब यो सशुल्क निशुल्कको अलिकति कुरा गरौँ न। अब खोपको लगभग 15 महिना त्यो चाहिँ कम्पलसरी मलाई लाग्छ यो चाहिँ निशुल्क नै होला, प्राइभेट क्षेत्रले पनि निशुल्कै दिन्छ,
निःशुल्कै हो, निःशुल्कै दिन्छ, पैसा लिनै पाउँदैन नि, शुल्क त लिनै पाउँदैन हो, निःशुल्कै वितरण गर्नु नै भन्नुभएको छ नि त।
पाउँदैन? नेपाल सरकारले निशुल्कै दिने भएपछि उसले पनि।
त्यसैले हरेक जुनसुकै क्षेत्रमा पनि यो प्राइभेट हाम्रोमा मात्र होइन कि हाम्रो खोप हस्पिटल अर्बनमा मात्र होइन, अरू अरू हस्पिटल प्राइभेट हस्पिटलहरूमा पनि 15 महिनासम्मको चाहिँ फ्रीमै हुन्छ। नेसनल इपिआईको जुन सेड्युल छ नि हाम्रो, त्यो अनुसार चाहिँ सबै फ्रीमा हुनुपर्छ, छ नै
अलिकति अब यो बाहेकको खोप अहिले पछिल्लो समयमा तपाईँले हेपाटाइटिसको पनि अहिले त त्यस खोपमै जोडिएको पनि छ। योभन्दा अगाडि हेपाटाइटिस हामी छुट्टै पनि लिने चलन थियो, केहीले लियो छ पनि, अहिले पनि छ।
थियो, छ पनि, अहिले पनि छ,
अब यो त्यसमा त फेरि शुल्क लाग्ने होला।
लाग्छ।
त्यो मैले अब यहाँनिर अलिकति जोड्न खोजेको, अब यो 15 महिना पछाडि आम रूपमा मानिसहरू अलिकति बढी अवेर भइसके पछाडि, स्वास्थ्य क्षेत्रमा अलिकति चेतना भइसके पछाडि आफै आफैले पनि आवश्यकता अनुसार विभिन्न किसिमका खोपहरू, सुईहरू लिन थालिएको अवस्था पनि छ। अहिले के छ अवस्था, त्यो कतिको राम्रो या त्यसले कतिको सकारात्मक भूमिका खेल्न सक्छ जस्तो लाग्छ?
यस्तो हुन्छ क्या सर, अब यो हामीले 15 महिनासम्म त गभर्मेन्टकै सेड्युल अनुसार भ्याक्सिन लगाइदिन्छौँ।
हजुर, एकदम एकदम
त्यो 15 महिनामा पनि हामी सरकारी ठाउँमा काम गर्नेहरूले मात्रै जुन जुन सेड्युलमा छ त्यो त्यही लगाइदिइरहेको हुन्छौँ होइन।
अनि अरू अरू ठाउँमा तपाईँ प्राइभेट सेक्टरहरूमा हेर्न जानुभयो भने चाहिँ हाम्रो सेड्युलभन्दा पनि उनीहरूको सेड्युलहरू अझै बिचबिचमा अरू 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 धेरै भ्याक्सिनहरू हुन्छ क्या। अनि त्यो भ्याक्सिन लाउनु राम्रो नराम्रो होइन, राम्रो नै हो नि। जति भ्याक्सिन लाउनुहुन्छ तपाईँले त्यति नै रोगको अगेन्स्टमा बच्चाले इम्युनिटी त गेन गर्ने भयो नि होइन।
इम्युनिटी हुने गेन
भ्याक्सिन लाउनु त राम्रो हो। अब हाम्रो नेपाल सरकारले सबै भ्याक्सिन त दिन सक्दैन नि त, हाम्रो सेड्युलमा जे छ त्यो मात्र हामीले निःशुल्क दिने भयौँ।
सकिन।
अनि हामीले त अझ सेड्युलभन्दा बाहेकको चलाउनु पनि पर्दैन, प्राइभेटले मात्रै चलाउने हो, उहाँहरूले चाहिँ चलाउनु पनि हुन्छ, लाउँदा राम्रो हुन्छ, केही फरक पर्दैन, लाउने हो।
एक दुईवटा जस्तै अहिले अलि समस्याहरू जस्तै क्षयरोगको कुरा पनि जोड्नुभयो, अरू धेरै समस्याहरू निमोनियाको कुरा पनि, निमोनियासँग रिलेटेड खोप पनि आइसकेको छ भन्ने हामी सुन्छौँ। अब त्यसलाई उमेर समूह हुन्छ कि जसले पनि लाए हुन्छ, कस्तो हुन्छ त्यो खोप चाहिँ?
यस्तो हुन्छ, हामीले हाम्रो सेड्युल अनुसार लाउने हो भने बच्चाहरूकै इम्युनाइजेसन सेड्युल अनुसार लाउने हो भने चाहिँ हाम्रो चाहिँ त्यही 3टा डोज भयो होइन, 6 हप्ता अनि 10 हप्ता अनि त्यसपछि 9 महिना पुरा भएपछि त्यो चाहिँ सानो बच्चाहरूको लागि भयो, 15 महिना मुनिको लागि होइन।
हजुर।
अनि ठुलोको लागि फेरि छुट्टै हुन्छ क्या, ठुलोको लागि किनेर लगाउनु पर्ने हुन्छ, छुट्टै नै हुन्छ उनीहरूको सेड्युल।
त्यो चाहिँ पैसा लाग्ने शुल्क सहितको सशुल्क भयो
शुल्क हो, सशुल्क भयो, तर त्यो गभर्मेन्टले लिएको चाहिँ होइन है फेरि, त्यो त हाम्रो सेड्युलमै छैन भनेपछि त शुल्क लिएर प्राइभेटले त लगाइदिने नै भइहाल्यो।
व्यक्तिगत
अनि लाउँदा पनि राम्रो नै हो।
राम्रो है। अनि अब खोप र खाने औषधि हो नि त, एउटै चिज, एउटै रोग प्रतिरोधी क्षमता बढाउने पनि धेरै उपाय होलान्। अब खोप लाउने या खाने औषधि कुन चाहिँ बढी प्रभावकारी हुन्छ?
अब यस्तो हुन्छ सर, खाने औषधि हजुरले खानुहुन्छ चट एकैछिनमा निको हुन्छ नि त होइन। औषधि जस्तै अब ज्वरो आयो भने सिटामोल खानुहुन्छ तपाईँले, अब सिटामोल खाइसकेपछि त आधी घन्टा 1 घन्टापछि त्यसले आफ्नो रियाक्सन देखाएर काम गर्न सुरु गर्छ, फिभर कम हुन्छ, हेडेक भएको छ भने हेडेक कम हुन्छ। अनि खोप लाउने भनेको त खोपले त अहिले भर्खर लाउनु भएर भर्खरै त्यसले काम गर्ने देखाउने त होइन नि त, त्यसको रियाक्सन त है, त्यसको त लङ टाइम लाग्छ नि।
हजुर,
जस्तै अब हामीले कोभिड भ्याक्सिन लायौँ नि त पहिला होइन, अस्ति नै कोभिड आयो, कोभिड आयो आउने बित्तिकै भ्याक्सिन लगायौँ, कति समय पछाडि लगायौँ, लाउने बित्तिकै त फेरि कोभिड नलागेको होइन नि, हो त होइन नि त।
हो हो,
त्यसले त पछि त्यसको विरुद्धमा इम्युनिटी प्राप्त गर्ने हो नि त त्यसले। अनि त्यसपछि प्रिभेन्सनको लागि हो। हाम्रो 5वटा औँला त बराबर छैन भने 100% केमा छ र केहीमा पनि छैन नि, छ र सर?
भने पछाडि खोप चाहिँ इम्युनिटी गेन गर्दै अलिक पछिसम्मको लागि लङ टर्म हुन्छ भनौँ न।
हजुर,
अनि अब खोप लाउने अब हाम्रो अलिकति भक्तपुरमा या भनौँ आम रूपमा नेपालकै सर्वसाधारणको कुरा गर्दाखेरि मध्यम वर्ग हुनुहुन्छ धेरै अभिभावकहरू, र अब यसमा अभिभावकहरूले यो खोप लगाउनै पर्ने खोपहरू कतिको लगाउनुहुन्छ र त्यो सचेतनाको स्तर लेभल भनौँ न, तपाईँले त्यो 15 वर्षको बिचमा, 15 वर्ष अगाडि र 15 वर्षको अगाडि अनुभव र अहिलेसम्म आइपुग्दाखेरि भक्तपुरका अभिभावकहरू कतिको सचेत भएको पाउनुभएको छ?
15 महिना ए पहिला, अब पहिला नै भन्नु पऱ्यो नि, 15 इयर्स अगाडि भनेपछि पहिला र अहिलेको तुलनामा धेरै नै अवेर हुनुहुन्छ हाम्रो पेरेन्ट्सहरू चाहिँ।
या हो,
अनि पहिला के थियो भने अब मैले देख्दाखेरि है, एउटा भ्याक्सिन लाउने अनि त्यसपछि नआउने, बिचमा ग्यापिङ हुने, अनि फेरि जहिले सम्झे त्यसले आउने, त्यस्तो चाहिँ धेरै समस्या हो कि यो चाहिँ हाम्रो।
हजुर,
अनि मैले त बिर्सेँ भन्दै आउनुहुन्छ नि होइन। अनि त्यसपछि अब लगाइदिनु त पर्यो, लगाइदिनु पर्छ, लगाइदिन्छौँ। अनि पहिलाको तुलनामा अहिले चाहिँ एकदमै अवेर भएर आफ्नो सेड्युल अनुसारै उहाँहरूलाई थाहा भए अनुसारको सेड्युलमा चाहिँ आउनुहुन्छ क्या टकटक लाउनलाई। आउनु भएन भने पनि अब हामीले पनि सम्झाउँछौँ अहिले चाहिँ किन आउनु भएन, आउनु पऱ्यो, कल त्यहाँ नम्बरहरू हुन्छ नि त रजिस्टरमा हाम्रो त, अनि फोन कल पनि गरेर बोलाउन सक्छौँ।
हजुर, अहिले
पहिलाकै हेरिकन भन्दाखेरि त अहिले त धेरै नै अवेर हुनुहुन्छ, आउनुहुन्छ। अहिले त लाउनुपर्छ, भ्याक्सिन लाउनुपर्छ, भ्याक्सिन लाएपछि चाहिँ भ्याक्सिनकोबाट हुने रोगहरू चाहिँ लाग्दैन भन्ने चाहिँ थाहा छ क्या अहिलेको पेरेन्ट्सहरूलाई।
थाहा भइसक्यो। पूर्ण खोप लिइसके पछाडि उसको स्वास्थ्यमा हुने असर, रोगको त कुरा हामीले गरिसक्यौँ, रोगले पूर्ण रूपमा केही धेरै हदसम्म भनौँ न, धेरै हदसम्म सुरक्षित हुने नै भए, त्यो बाहेक अरू के फाइदा हुन्छ?
पूर्ण खोप लगाइसकेपछि, खोप लगाइसक्नु भएपछि त अब खोपबाट हुने रोगहरूबाट त उहाँ बस्नु नै हुने भयो होइन।
हजुर।
त्यो सँगसँगै अब राष्ट्रले एउटा निरोगी बच्चा पनि त पाउँछ नि होइन त, निरोगी एउटा सन्तान पायो नि त, त्यो पनि फाइदा भयो। अनि अर्को भनेको अहिले पूर्ण खोप भइसकेपछि पूर्ण खोप सबै 15 महिनासम्म लाउने खोपहरू लगाइसक्नु भएपछि उहाँहरूले एउटा पूर्ण खोपको कार्ड पनि पाउनुहुन्छ क्या, त्यो पनि उहाँहरूको अचिभमेन्ट हो नि त। अनि त्यो कार्ड भइसकेपछि अहिले त विदेश जानको लागि कुनै कुनै स्कुलहरूले चाहिँ स्कुल भर्ना गर्नको लागि अनि जन्म दर्ता गर्नको लागि पनि कुनै कुनै गाउँपालिकाहरूले चाहिँ त्यो पूर्ण खोपको कार्डहरू पनि माग्नुहुँदो रहेछ क्या उहाँहरूलाई।
अनिवार्य।
त्यस्तै गरेको छ अरू ठाउँमा चाहिँ, हाम्रोमा चाहिँ छैन लागू भएको, अर्को अर्को ठाउँमा चाहिँ हामीले कतै कतै सुनिरहेको हुन्छौँ, हाम्रोमा आएर भन्नुहुन्छ कार्ड बनाइदिनुहोस्, यसरी गाउँपालिकाले पहिला पूर्ण खोपको कार्ड लिएर आउनु भन्यो भनेर भन्नेहरू पनि हुनुहुन्छ।
जी, यो चाहिँ एउटा अभिभावकहरूको लागि गर्नै पर्ने कुरा हो भन्ने कुरा चाहिँ दिमागमा फेरि एकचोटि राख्न लगाउने एउटा राम्रो उपाय हो।
हो
यसलाई पनि अनिवार्य रूपमा विद्यालयमा या कहीँ कतै अनिवार्य गर्न सक्यौँ भने मलाई लाग्छ
हजुर, सक्यौँ भने चाहिँ हाम्रो एउटा पनि बच्चाहरू छुट्दैन क्या खोप लाउनलाई।
छुट्दैन एकदम।
अब एउटा बिसिजी लाउनुहुन्छ, त्यसपछि लाउनुहुन्न कतिजनाले, अनि त्यसपछि पेन्टाफर्स्ट लाउनुहुन्छ, फेरि लाउनुहुन्न, अनि कहिले कहिले सम्झिनुहुन्छ, 9 महिनापछि सेकेन्ड डोज लाउन आउनुहुन्छ, पछाडि आउनुहुन्छ, सेकेन्ड डोज लगाइदिनु भन्नुहुन्छ।
लाउनु पर्ने भन्दा पनि पछाडि आउने भयो।
अब त्यो लाउनै पर्छ, चाहिन्छ नै चाहिन्छ भनेपछि त आफै आफै आइहाल्नुहुन्छ नि त।
अलिकति अब यसमा तपाईँको आफ्नो अनुभव पनि आए र त्यो बिचमा अभिभावकहरूले यो खोपहरूको प्रभावकारिताको विषयमा कुरा गर्दाखेरि अलिकति गुनासो जस्तो, अब त्यो बेला अहिले कतिको छ मलाई थाहा भएन, कहिलेकाहीँ खोप नहुने औषधि नहुने पनि हुन्छ समय, त्यस्तो हुन्छ?
यस्तो हुन्छ क्या सर, अब औषधि हुन्छ होइन, अब कहिलेकाहीँ अब डिएच स्वास्थ्य कार्यालयमा पनि त भ्याक्सिनहरू आउनलाई ढिलो भइरहेको पनि समय हुन्छ, अनि बिचमा एकचोटि भ्याक्सिन नआएकै पनि भयो, हजुरहरूलाई पनि थाहा छ। जस्तै कि पोलियो एफआइपिभीको भ्याक्सिन पहिला थिएन नि त बिचमै, आइपिभी भनेर थियो पहिला, अनि त्यसपछि 73 वैशाखदेखि 75 को असोजसम्म ठ्याक्क बन्द भयो क्या, अनि बन्द भयो। अनि अब नेपाल सरकारले त सबैलाई एकैचोटिमा धेरै भ्याक्सिन दिन नसक्ने भएर पनि बन्द भएको हो क्या त्यो चाहिँ। अनि पछि फेरि ठ्याक्क त्यो बन्द भइसकेपछि अब 76देखि फेरि सुरु भयो भनेपछि बिचमा त्यो त हुन्छ नि धेरै। अब हामीले त आफैले खरिद गर्न सक्दैनौँ नि त होइन, हामीले आफैले खरिद गर्न नसक्ने डब्लुएचओकोसँग मिलेर गाविसँग मिलेर ल्याउनु पर्ने भ्याक्सिनहरू हो।
सरकारले पठाउनु
फेरि एउटै भ्याक्सिन पनि कति एक्सपेन्सिभ हुन्छ, अनि बिचबिचमा त्यसले गर्दाखेरि नहुने हो। त्यसरी नहुने नै भनेर त छैन
ढिलो अलिक अगाडि पछाडि ढिलो हुने भन्ने मात्र कुरा भयो।
हो।
अब तपाईँको अनुभव थोरै मैले यसमा एक्सचेन्ज गर्न चाहेँ। कतिको अभिभावकहरू आउँदाखेरि खोप लाउन या लगाइदिन चाहिँ कतिको उत्सुक देखिनुहुन्छ? अब लाइन बस्नुपर्ने होला कहिलेकाहीँ, त्यस्तो बेलामा अब भोलि आज आउँदैन म धेरै लाइन रहेछ भन्ने कुरा पनि हुँदो होला, कस्तो अवस्था पाउनुहुन्छ?
यस्तो त धेरै नै छ, किनभने अब अहिले पहिला के हुन्थ्यो भने घरमै बस्ने पेरेन्ट्सहरू धेरै मम्मीहरू होइन, अहिले त्यो हुनुहुन्न क्या, सबैजना धेरै जस्तो वर्किङ वुमन भइसक्नु भएको छ, मम्मीहरू पनि बाबाहरू पनि घरमा अजी बाजे मात्र हुन्छ क्या अहिले है। त्यसले गर्दाखेरि मम्मीहरू हतार हतारमा आउनुहुन्छ, लगाइदिइहाले हुन्थ्यो लगाइदिइहाले हुन्थ्यो, अनि त्यसपछि म अफिस गइहाल्छु, बच्चालाई स्कुल पुऱ्याइहाल्छु, त्यो ध्यान हुन्छ क्या अहिले चाहिँ।
हजुर।
अनि त्यसले गर्दाखेरि के भन्छ भने भ्याक्सिन खोल्नलाई हाम्रो कुनै भ्याक्सिनहरू खोलिसकेपछि 1 घन्टा मात्र राख्न मिल्ने हुन्छ, कुनै भ्याक्सिनहरू अलि बच्चा जम्मा भएपछि खोल्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिक कुर्नुपर्ने हुन्छ होइन। कुराउँदाखेरि उहाँहरूलाई अब कुर्न चाहिँ नपरोस् क्या, त्यति हो, कुर्नै नपरोस् भन्ने उहाँहरूको चाहना हुन्छ, तर बुझ्नु भएको हुँदैन क्या उहाँहरूले किन हामीलाई कुरायो भनेर। अनि हामीले भनिदियौँ भने फेरि बुझ्नुहुन्छ, बस्नुहुन्छ,
त्यस्तो ठुलो समस्या चाहिँ छैन।
लाग्दैन मलाई चाहिँ।
ओके, होइन बुझाउनु। अब तपाईँ अलिक मैले अघि नै सुरुमै जोडेँ, आम रूपमा भक्तपुरका धेरै अभिभावकहरूले जमुना काफ्ले भनेर चिनिसक्नु भएको छ, अनुहार नामैले नचिनेपछि यसो अनुहार चाहिँ ए फलाना भनेर चिनिसक्नु भएको छ। तपाईँको आफ्नै एउटा व्यवहारको कारणले गर्दाखेरि पनि धेरै भक्तपुरका नेवार समुदायका आमा बुवाहरूले आफ्ना बच्चा बच्चीहरूलाई खोप लगाउँदाखेरि चिनिरहनु भएको अनुहार हो। अब यसमा लगभग यो कुराकानी मैले यो खोपकै विषयमा वरिपरि जोडेको कुरा भयो। र अब खोप लगाउँदा लगाउँदै लगभग तपाईँले अब यो नर्सको 15-16 वर्षको यो समय यसमा खर्च गर्नुभयो, कस्तो अनुभव भइरहेछ?
एकदमै प्राउड फिल गर्छु क्या म चाहिँ। म भक्तपुर नगरपालिकाभित्र छु, अनि पालिकाको के भन्ने आधाभन्दा बढी नै बच्चाहरूलाई मैले भ्याक्सिनेसन गरिसकेँ होला होइन, अनि खोप लगाइदिइसकेँ होला मैले। अनि भन्नुहुन्छ क्या उहाँहरूले आफैले भन्नुहुन्छ, हेर त तिमीलाई खोप लगाइदिने आन्टी हो, ऊ खोप लगाइदिने ठुलो मामु हो, दिदी हो भनेर आफैले चिनाइराख्नुहुन्छ क्या बाटोमा म हिँडिराख्दाखेरि पनि। अनि कहीँ कतै मलाई देख्नुभयो भने पनि बच्चाहरूलाई त्यसरी चिनाउनुहुन्छ क्या उहाँहरूले। त्यो भनेको त मेरो लागि एकदमै एकदमै प्राउड फिल कुरा हो क्या त्यो चाहिँ मेरो लागि। यसलाई चाहिँ के भन्छु भने यसमा मेरो मात्र then छैन, खोप हस्पिटलको पनि त ठुलो then छ नि मलाई त्यहाँसम्म पुऱ्याउनलाई होइन, खोप हस्पिटललाई अनि त्यसपछि हाम्रो भक्तपुर नगरपालिकाको होल वासीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या यसको लागि चाहिँ।
त्यो बेला 15 वर्ष अगाडि आउँदाखेरि खोप अस्पताल बन्छ, अहिलेको जुन संरचना छ त्यो संरचनासम्म पुग्छ जस्तो लागेको थियो?
छ नि सर, हामीले त कति सानोदेखि खोप हस्पिटल हुन्छ भन्ने सुनिरहेको नि त।
है?
हस्पिटल बन्छ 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 नै भन्ने थियो नि त हामी सबैजनालाई सानोदेखि नै। हामी पहिला सुरुमा सानसानोमा साथीहरूसँग पोलियो खुवाउन घर घर कुद्थ्यौँ नि त त्यतिखेर त होइन, त्यतिखेर त थिएन त, हामी घर घरमा गएर पोलियो खुवाउन जान्थ्यौँ नि है।
हो एकदम एकदम सही।
त्यतिखेर अब हाम्रो हस्पिटल हुन्छ हुन्छ भन्ने त पहिल्यैदेखि थियो नि। अब अहिले अब हामी सबैको दिनले गर्दाखेरि त भयो त होइन, सरहरूको दिनले गर्दाखेरि
ओके, एकदम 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 सही। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा अहिले हाल जारी रहेको पोलियो खोप अभियानको सन्दर्भ पारेर भक्तपुरका जनताहरू र आम रूपमा बालबालिकाहरूले बच्चा जन्मेदेखि 15 महिनासम्म लगाउनु पर्ने नियमित खोप सँगसँगै अन्य विभिन्न किसिमका रोगमा लगाइने खोपका विषयमा हामी कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा विगत लामो समयदेखि कार्यरत नर्स र विशेष गरी खोप सेवामा आफ्नो धेरै समय खर्च गर्नुहुने जमुना काफ्ले आज हामीसँग हुनुहुन्छ। मैले अन्त्यमा एक दुईवटा कुराहरू जोड्न खोजेको, यो विभिन्न रोगसँग सम्बन्धित 15 महिना बाहेकका अन्य रोगहरूमा सँग सम्बन्धित खोपको कुरा अघि थोरै जोड्यौँ। लगाउँदा राम्रो भन्ने नै कुरा भयो, सकेसम्म लगाउँदा राम्रो, किन त्यो लगाइसके पछाडि अरू रोगहरू त्योसँग सम्बन्धित रोग त नलाग्ने नै भए, लगभग धेरै प्रभावकारी हुने भयो भने चाहिँ, तर अलिक खर्चिलो हुने भयो।
हो।
धेरैले अब लगाउनु त पायो भने त, तर अलि भर्खर भर्खर आएका खोपहरू त महँगै हुने होलान्। त्यो हिसाबले अब त्यसलाई चाहिँ सरकारले कतिको यो चाहिँ अब निःशुल्क गरेर गर्न जान, त्यसरी गर्दै गर्दै जान सक्ने अवस्था कतिको रहन्छ?
सर यस्तो हुन्छ, हजुरले भनिहाल्नु भएन थप खोपहरू अब पेरेन्ट्सको इच्छा पनि हो क्या त्यो, सबैजनाले लगाइदिन चाहन्छ भन्ने पनि छैन, चाहनुहुने जतिले अफोर्ड गर्न सक्नुहुने जतिले लगाइदिनुहुन्छ।
छैन।
नेपाल सरकारले त पहिला अब जम्मा 3टा रोगको विरुद्धमा भ्याक्सिन थियो नि त हाम्रो 2034मा त होइन, 34मा बिसिजी र डिपिटी मात्रै थियो, त्यो भनेको 3टा एन्टिजेन हो नि, बिसिजी अनि डिप्थेरिया, पर्टुसिस, टिटेनस है।
हो, थियो
अनि अब यो भन्दा भएन, यसपछि पनि फेरि चाहियो भन्दै भन्दै जाँदाखेरि थप्दै गयो नि त भ्याक्सिनहरू, त्यही अनुसारले थप्दै थप्दै जाँदाखेरि हामीले अहिले 13वटा रोगको विरुद्धमा भ्याक्सिन लगाउँछौँ क्या।
हो,
3टाबाट 13 भनेको पनि त धेरै भइसक्यो नि।
धेरै हो।
अब बिस्तारै त्योभन्दा बढी पनि सरकारले चाहेको खण्डमा चाहेर मात्र भएन, बजेट पनि हुनु पऱ्यो त्यसमा होइन, इकोनोमिकली अफोर्ड गर्न गाह्रो हुन्छ नि त।
इकोनोमिक कुरा पनि आयो।
अब हामी त किन्न सक्दैनौँ नि, हाम्रो सरकारले किन्न सक्दैन, हामी त अनुदानमै त हो भ्याक्सिन त सबै, हामीले चाहेर पनि सक्दैनौँ क्या। अनि बिस्तारै खोप थपिँदै जाँदाखेरि जुन जुन चाहिने खोपहरू हुन्छ थपिँदै गएको छ, थपिँदै गएको छ नि त है, आवश्यकता अनुसार, त्यही अनुसार पछि थपिने पनि आशा हामी राख्छौँ। जस्तै कि हाम्रो 77मा रोटा भ्याक्सिन थप्यौँ नि त हामीले है, ओरल्ली यो डाइरियाको अगेन्स्टमा हो त्यो थप्यौँ। अनि सँगसँगै एफआइपिभी भ्याक्सिन पनि थप्यौँ हामीले, 71देखि आइपिभी भनेर थियो, 76देखि चाहिँ एफआइपिभी भनेर फ्रेक्सनल डोजमा त्यसलाई थप्यो। अनि त्यो सँगै अहिले आएर हामीले विभिन्न क्याम्पहरू पनि त गरिरहेको छौँ। हाम्रो वर्षको दुईचोटि भिटामिन ए र जुकाको औषधि खुवाउने क्याम्पेन वर्षको दुईचोटि छ, वैशाखमा र कार्तिकमा छँदैछ, त्यो पनि त हो एडिसनलमा होइन।
छ छ
क्याम्पेन भए पनि त एडिसनल भ्याक्सिन त हो नि त्यो, ओरल्ली खाए पनि भ्याक्सिन त भइहाल्यो नि, खोप त खोप हो।
सही हो,
अनि फेरि मास क्याम्पेनहरू पनि त गरिरहेको छ नि त गभर्मेन्टले। कहिले दादुरा रुबेलाको क्याम्प गरेछ, कहिले टाइफाइडको गरेछ। अस्ति नै हामीले 2-3 वर्ष अगाडि टाइफाइडको पनि गऱ्यौँ है। अनि त्योभन्दा अगाडि कोभिडको महामारी हुन्जेल कोभिडको भ्याक्सिन पनि कति धेरै क्याम्पेन गऱ्यौँ हामीले, लगायौँ पनि।
कोभिडको भ्याक्सिन धेरै।
अझ हामीले जेईको पनि क्याम्पेन गरे हो नि त पहिला त, जेईको क्याम्पेन गरेर त पछि रेगुलर भ्याक्सिनेसनमा जेईलाई पनि इन्क्लुड गरे हो नि। त्यही अनुसारले बढ्दै गइरहेको छ, बढ्दै जाने क्रममा राखिँदै पनि गएको छ नि रोगहरू, जति नै रोगहरू आउँदै जान्छ अब सबै एकैचोटि राख्नलाई सकिँदैन नि त, बिस्तारै सकेसम्म त राखिराख्नु भएको छ गभर्मेन्टले पनि।
एउटा अन्तिममा गुनासो, जस्तै यो अनुदान निःशुल्क अरू कुनै सङ्घ संस्था देशले अनुदानमा आउने खोप पनि हुन्छ भन्ने कुरा तपाईँले जोडी पनि सक्नुपर्छ, धेरैलाई थाहा छ। अनि धेरैले अलिकति शङ्का गर्ने, अनुदान भइसके पछाडि यो फलानाले अब हामीलाई परीक्षण गर्न मात्र ल्याएको होला, यसको साइड इफेक्ट धेरै होला भनेर पनि अलिकति खोप लिन अन्कनाउने, त्यो कोरोनाकै बेला पनि धेरैले अन्कनाए पनि, यो त हाम्रो टेस्ट धेरै आए, त्यो बेला भ्याक्सिन धेरै आए, धेरै मध्ये अब केही केही नेपालमा ल्याइयो र यो नपुगेर यो पनि लाउने यो पनि लाउने भनेर पनि दुई तिनवटा थरीका खोपहरू पनि लाइए। अब त्यसको प्रभावकारिता हामीले अहिले देखिरहेको छौँ कतिको छ छैन। मैले भनेको चाहिँ अनुदान भनिसके पछाडि त्यस्तो परीक्षणको किसिमले हुन्छ कि होइन, यो एकदमै टेस्ट गरेर आएको हुन्छ, कस्तो हुँदो रहेछ?
अनुदान भन्ने बित्तिकै टेस्टिङको लागि हामीलाई पठाएको होइन नि, पहिल्यै टेस्ट भइसकेको हुन्छ नि त यो त भ्याक्सिनहरू पहिल्यै टेस्टिङ भइसकेर ल अब यो हुन्छ, लगाउनलाई मिल्छ, मानव शरीरमा यसलाई राख्न मिल्छ भनिसकेपछि त बल्ल भ्याक्सिन लगाइदिने हो नि त हामीले त। टेस्टिङको लागि योहरू सबै र्युमर हो क्या। यो चाहिँ अब यहाँ आएर अरू ठाउँबाट निःशुल्क पठाएको छ, यो भ्याक्सिन ठिक छ कि छैन भनेर जाँच्नको लागि पठाएको है, नलाउनु भन्नेहरू पनि छ हाम्रोमा। पहिला सुरुमा हेर्नु है, कोभिडको बेलामा, महामारीको बेलामा हामीले फर्स्टमा खोपमा चलायौँ नि भ्याक्सिन है, त्यतिखेर लाउन आउनेहरू एकदम भिड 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 भयो। अनि पछि बिचमा चाहिँ यो त होइन रे है, लाउनु हुँदैन, उनीहरू आफैले, हामीले भन्ने त होइन, आफैले यो त र्युमरहरू फैलाउने हो नि त, मान्छेहरू आफैले आफैलाई भन्दै हिँड्नुहुन्छ, राम्रो होइन रे, नलाउनु, लाउनु हुँदैन भन्नुभयो। अनि पछि बिचमा भ्याक्सिन लाउने र नलाउनेको मान्छेहरूको तुलना गर्दाखेरि बिरामी पर्दाखेरि जति मान्छेले भ्याक्सिन लाउनु भएको थियो उहाँहरूलाई त सिभियर कन्डिसनमा पुऱ्याएन नि त, नलाउनेलाई मात्र सिभियर भयो नि है। अनि पछि अब हामीलाई पनि चाहिन्छ, त्यही मान्छेले पहिला र्युमर फैलाएर लाउनु हुन्न भन्छु मान्छेले भन्छ नि, पछि त्यही मान्छे लास्ट मोमेन्टमा आएर मैले पनि लाउनुपर्छ, मलाई पनि लगाइदिनुहोस् भनेर आउँछ नि त। त्यो भनेको टेस्टिङ होइन क्या, त्यो यो सबै र्युमरहरू मात्रै हो,
हल्ला मात्र फैलाए।
हल्ला मात्र फैलाउने हो।
जे होस्, अब यो स्वास्थ्य क्षेत्रमा सम्बद्ध जति पनि निकाय छन् यसमा चाहिँ अलिक सतर्क छ कि छैन भन्ने मात्र मैले विषयवस्तु जान्न खोजेको। हुन्छ, तपाईँसँग कुराकानी राम्रो कुराकानी भयो, विशेष त तपाईँको अनुभवका कुरा पनि हामीले जोड्न पायौँ। अन्त्यमा कुराकानी गर्दै गर्दा केही छुटेको छ र तपाईँले भन्नै पर्ने चिज छ भने भनिदिनुहोस् न प्लिज।
हुन्छ, म एउटा के भन्छु भने लास्टमा पूर्ण खोपकै बारेमा कुरा गर्न गइरहेको छु।
हजुर।
अहिले हाम्रो पूर्ण खोपको घोषणा पनि हुन लागिरहेको छ है। हाम्रो नगरपालिकामा विगत 4-5 वर्षदेखि हामीले लाइन लिस्टिङ गरेर माघ र फागुनमा लाइन लिस्टिङ गर्ने, अनि त्यसपछि वैशाख महिनामा चाहिँ खोज र खोप भन्ने हुन्छ क्या हाम्रो। लाइन लिस्टिङबाट छुटेको बच्चाहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ भ्याक्सिन लगाइदिने। जस्तै कि अघि मैले फर्स्टमा पनि भने हजुरलाई, बिसिजी लगाइसकेपछि पेन्टा फर्स्ट लाउन छुट्नु भएको कोही बालबच्चाहरू हुनुहुन्छ अथवा पेन्टा थर्डसम्म पुगेर एमआर लाउन छुट्नु भएको हुन्छ। धेरै जस्तो चाहिँ एमआर सेकेन्ड लाउन छुट्टिनुहरू भएको पनि भेटिन्छ क्या। त्यस्तोहरू हुनुभयो भने हाम्रो पूर्ण खोप हुँदैन नि त। हामीले जतिवटा भ्याक्सिन लाउनु पर्ने 7 पटक चाहिँ हामी स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ क्या भ्याक्सिन लाउनको लागि। बिसिजीदेखि एमआर सेकेन्डसम्म 7 पटक उहाँहरू आउनु भएको छ कि छैन, भ्याक्सिन कम्प्लिट भएको छ कि छैन भनेर लाइन लिस्टिङमा हामीले उहाँहरूको भ्याक्सिन कार्डमा गएर नै हेर्छौँ नि त। अनि त्यो अनुसार कम्प्लिट छ, लगाइसक्नु भएको छ भनेपछि चाहिँ बल्ल पूर्ण खोप हुन्छ क्या, मुखले भनेर मात्र हुँदैन।
हजुर हजुर।
अनि त्यो सबै हेरिसकेपछि पूर्ण खोप ल हो रहेछ, उहाँले भ्याक्सिन सबै लाउनु भएको छ, कार्डमा पनि हेरिसक्यौँ। कार्ड हेरिसकेर हामी भेरिफिकेसन पनि गर्न जान्छौँ क्या। हाम्रो पहिला चाहिँ हाम्रो स्वयंसेविका दिदीहरूले गर्नुहुन्थ्यो, अनि अब यसपालि चाहिँ नर्सिङ बहिनीहरूसँग नै गर्ने भन्ने कुरा चाहिँ भएको छ। अब के हुन्छ हेर्दै जाउँ। अनि त्यसले गर्दाखेरि अब लगाइसक्नु भएको छ, छ छ छ भन्ने मात्र भएन के, कार्ड हुनु पर्यो प्रुफ त। लाउनु भएकै हो त भन्नेलाई त हामीले के देखाउने त होइन, यत्तिकै त हुँदैन। ल हो नै हो, लाउनु नै भएको छ भन्नको लागि प्रुफ चाहिँ हाम्रो खोप कार्डै हो। खोप कार्ड, त्यसपछि पूर्ण खोपको कार्ड पनि हुन्छ क्या हामीसँग। पूर्ण खोपको कार्ड र खोप कार्ड छ, खोप कार्ड मात्रै छ, पूर्ण खोपको कार्ड बनाउन बाँकी छ भने पनि उहाँले भ्याक्सिन लाउनु भएको छ। लाएर मात्र भएन, कार्ड मात्र भएर पनि भएन, कार्ड भएर पनि भएन, फेरि कार्डभित्र पनि सबै भरेको हुनु पऱ्यो नि, लगाएकै हुनु पऱ्यो क्या।
कार्ड चाहियो, भएन, भरिनु पर्यो। अच्छा,
कार्डभित्र पनि हेरेर लगाएकै छ, ल उहाँले 15 मन्थसम्म लाउनु नै भएको छ, केही गरी 15 महिनासम्म छुट्टिनु भएको छ भने अहिले चाहिँ के छ भने 2 वर्षसम्म सबै भ्याक्सिन कम्प्लिट गर्नुपर्छ भन्ने छ।
ए अच्छा,
2 वर्षबाट पनि अहिले फेरि 5 इयर्ससम्म पुगेको छ क्या, 5 वर्षसम्म, 4 वर्ष 59 29 दिन, 59 दिन, त्यो जे होस् 5 वर्षसम्मको बच्चालाई चाहिँ हामीले सबै भ्याक्सिन, अरू भ्याक्सिन कुनै छुट भएको छ भने डिले भ्याक्सिनको गराउने, डिले भ्याक्सिन सेड्युल भन्ने छ क्या हाम्रो।
छुटेको छ भने त्यो फेरि लगाइदिने, पूर्ण खोप चाहिँ गराउने, पूर्ण गराउने भन्ने। हजुर,
खोप ढिलो भयो भने त्यही अनुसारको छुट्टै सेड्युल छ डिले भ्याक्सिनको सेड्युल। त्यो डिले भ्याक्सिनको सेड्युलमा राखेर उहाँहरूलाई हामीले छुट भएको भ्याक्सिनहरू पनि फेरि सबै दिलाइदिन्छौँ क्या। अनि दिलाएर अनि बल्ल पूर्ण खोप घोषणा गर्ने हो, यत्तिकै चाहिँ पूर्ण खोप हुँदैन, फेरि
त्यसको लागि अभियान जारी छ।
जारी छ।
ओके, हस्, एकदम विशेष समय दिनुभयो र कुराकानी धेरै रमाइलो कुराकानी भयो र खोपसँग गहन विषय पनि भयो र आम रूपमा अभिभावकहरूले बुझ्नुपर्ने कुरा र खोपको महत्त्वको कुरा पनि हामीले यो विषयमा गऱ्यौँ। हुन्छ, तपाईँको व्यस्तताका बावजुद पनि यो समय विशेष समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो भक्तपुर नगरपालिका, खोप हस्पिटल नगरपालिकाभरि रहनुभएका सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई पनि मलाई धेरै धेरै माया गर्नुभएको अनि म भ्याक्सिनेसनको लागि क्यापेबल छु भनेर उहाँहरूले आफैले भन्नुभएको कुराहरूलाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु, धन्यवाद भन्न चाहन्छु।
पुर सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेंग्वजू। खोपबाट बचाउन सकिने विभिन्न रोगहरूमध्ये पोलियो पनि एक हो। पोलियो एक पोलियो भाइरसबाट हुने संक्रामक रोग हो। यो रोगको भाइरसले एकै पटक धेरै मानिसहरूलाई संक्रमण गर्न सक्छ। यो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्छ, तर विशेष गरी 5 वर्ष मुनिका बालबालिकाहरू बढी जोखिममा हुने गर्छन्। पोलियो रोग लाग्यो भने यसको कुनै निश्चित औषधि उपचार छैन। त्यसैले यो रोग लाग्नबाट सुरक्षित हुन पोलियो खोप लगाउन जरुरी छ। विश्व स्वास्थ्य संगठनले पोलियो रोगलाई सन् 2026 सम्ममा पूर्ण रूपमा उन्मूलन गर्ने समय सीमा निर्धारण गरेको छ, जसका लागि राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत पोलियो विरुद्ध लड्ने ओपीभी र आईपीभी खोपहरू लक्षित उमेर समूहका बालबालिकाहरूलाई दिई तिनीहरूलाई सुरक्षित राख्ने अभियान देशभर अघि बढाइँदै आइरहेको छ। यसै सन्दर्भमा पोलियो रोग विरुद्ध आईपीभी खोप अभियान सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
यही ज्येष्ठ 13 गतेदेखि पोलियो रोग विरुद्धको खोप अभियान आईपीभी खोप सञ्चालन हुँदै आइरहेको छ। विश्व बजारमा नै आईपीभी खोपको अभाव भएको कारणले नेपालमा 2073 सालको सुरुवातदेखि 2075 सालको पहिलो 6 महिनासम्म आईपीभी खोप अभाव भएको थियो। त्यसबेला यो खोप लगाउन छुटेका लक्षित उमेरका बालबालिकालाई पोलियो रोग लाग्ने जोखिम रहने भएकाले यस अभियानमा आईपीभी खोप दिने तयारी यो अभियान सञ्चालन भइरहेको छ। नेपाललाई सन् 2026 सम्म पोलियो रोग उन्मूलन गर्ने लक्ष्य रहेको जिल्ला जनस्वास्थ्य अधिकृत अस्मिता ओझाले बताउनु भएको छ।
पोलियो रोग विरुद्धको अहिले आइपिभी खोप अभियान चाहिँ यो मुख्य गरेर हाम्रो 2073 वैशाखदेखि 2075 आश्विनसम्मका बालबालिकाहरू यो विश्व बजारमै 2073देखि 75सम्म आइपिभी खोपको अभावका कारण आइपिभी खोप लगाउनबाट वञ्चित हुनुभएको थियो। त्यसै कारण अहिले एउटा निश्चित समूहलाई 2073 वैशाखदेखि 2075 असोजसम्मका बालबालिकालाई मात्र आइपिभी खोप दिइँदैछ। यो मुख्य गरेर अहिले हाम्रो नेपालमा चाहिँ नेपालले 2026सम्म पोलियो रोग उन्मूलन गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्यतर्फ जाँदै गर्दा अहिले 2010देखि नेपालमा एउटा पनि पोलियो केस देखा परेको छैन र अहिले नेपाल लगायत भक्तपुर जिल्ला शून्य अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु। सोही विषयमा एउटा निश्चित समूहका बालबालिका चाहिँ खोप अभावका कारण चाहिँ यो आइपिभी खोप इन्जेक्टेबल पोलियो भ्याक्सिन चाहिँ लगाउन छुट्नु भएको थियो। सोही यो उन्मूलनका लक्ष्यका लागि उहाँ सो समूहका बालबालिकाहरूलाई इम्युनिटी प्राप्त पोलियो रोग विरुद्ध, पोलियोमाइलाइटिस रोग विरुद्ध इम्युनिटी प्राप्त नभएको कारणले अहिले सो ग्रुपलाई चाहिँ हामीले अहिले आइपिभी खोप अभियानद्वारा चाहिँ आइपिभी खोप पुर्याउने चाहिँ यो अभियान रहेको छ। यो अभियान चाहिँ हाम्रो राष्ट्रव्यापी रूपमै जेठ 13देखि जेठ 26 गतेसम्म सञ्चालन भइरहेको छ र भक्तपुर जिल्लामा पनि यो जेठ 13देखि जेठ 26सम्म विभिन्न विद्यालयमा खोप केन्द्र राखेर सञ्चालन भइरहेको अवस्था छ।
यस खोप अभियानमा विद्यालय उमेर समूहका बालबालिकाहरू रहेकाले खोप केन्द्रहरू विद्यालयमा नै सञ्चालन गरेको बताएको छ। भक्तपुर जिल्लामा विभिन्न खोप केन्द्रहरू मार्फत यस अभियान भइरहेको बताएको छ।
अहिले हाम्रो भक्तपुर जिल्लाको कुरा गर्दा चाहिँ हामीले टोटल 255वटा खोप केन्द्रबाट 25,531 जना लक्षित बालबालिका 2073 साल वैशाखदेखि 2075 साल असोजसम्म जन्मेका बालबालिकालाई चाहिँ खोप लगाउने लक्ष्य राखेका छौँ, जसमा चाहिँ हाम्रो 531 जना स्वयंसेवक खटिनुहुनेछ र 252वटा स्वास्थ्यकर्मीद्वारा चाहिँ यो अभियानमा खोप लगाइनेछ।
अहिले मुख्यतः गरेर यो 2073 वैशाखदेखि 2075 आश्विनसम्मका बालबालिकाहरू विद्यालयमा हुने गरेको भएर सो समूहका बालबालिकाहरू अहिले विद्यालय जाने ग्रुप भएका कारणले अहिले सबै खोप केन्द्रहरू विद्यालयमा रहेको छ। तर कथम कदाचित कतै बालबालिकाहरू विद्यालय बाहिर पनि हुन सक्नुहुन्छ। त्यसका कारणले चाहिँ हामीले विद्यालय बाहेक अब कुनै छुट हुने ग्रुप जस्तै इटाभट्टाहरू लगायतका ठाउँहरूमा पनि खोप केन्द्र राखेका छौँ र सँगै सँगै यो अभियानको लास्ट दिनमा चाहिँ स्वास्थ्य संस्थामा, अन्तिम दिनमा स्वास्थ्य संस्थामा पनि खोप केन्द्र रहेको जानकारी गराउँदछु।
यो खोप कुनै नौलो खोप नभएको बताएको छ। विक्रम सम्वत 2071 सालदेखि नियमित रूपमा यस खोप लगाउँदै आएको, तर खोपको अभाव भएपछि उक्त कार्यक्रम बन्द हुन पुगेको भनिएको छ।
खोपको कुनै नौलो खोप होइन। हामीले 2071 साल भनौँ, 2071 सालदेखि चाहिँ आइपिभी खोप भनेर इन्जेक्टेबल पोलियो भ्याक्सिन, पोलियोमाइलाइटिस विरुद्धको सुईबाट लगाउने भ्याक्सिन चाहिँ 2071 सालदेखि नेपालमा हाम्रो नियमित खोप सेसनमै सञ्चालन हुँदै आइरहेको अवस्था छ। र 2071 सालमा यो खोप हामीले हाम्रो नियमित खोप स्केड्युलमा इन्ट्रोड्युस गर्दा गर्दै त्यसको 2 वर्ष नबित्दा बित्दै भनौँ यो यसको हाम्रो विश्व बजारमै यसको अभावका कारणले चाहिँ फेरि 2 वर्षको लागि 73देखि 75सम्म चाहिँ यो खोप रोकिएको अवस्था थियो र फेरि 75 सालदेखि हालसम्म चाहिँ नियमित रूपमै FIPV भनेर हामी यही खोप जुन हामी अभियानमा सोही खोप नै हाम्रो रुटिन इम्युनाइजेसनमा लगाइराखेको अवस्था छ। अब प्रभावकारिताको पनि कुरा गर्दा पोलियो विरुद्धको, पोलियोमाइलाइटिस विरुद्धको एउटा मात्रै उपाय भनेको चाहिँ भ्याक्सिन नै हो। यसको कुनै औषधि पनि छैन र कुनै व्यक्तिलाई पोलियोमाइलाइटिस भयो भने चाहिँ उहाँहरू पक्षघात लगायत प्यारालाइसिससम्म पुग्ने अवस्था छ र यसको एकमात्र समाधान भनेको चाहिँ हाम्रो यो पोलियो विरुद्धको भ्याक्सिन हो। अब सर्वप्रथम त हामीले अहिले पोलियो विरुद्धको भ्याक्सिन दुई खालको नेपालमा दिइरहेको अवस्था छ। एउटा चाहिँ ओपिभी भनेर ओरल पोलियो भ्याक्सिन, यो चाहिँ हामीले जस्तै पोलियो थोपाको नामले हामी सबैलाई यसको बारेमा जानकारी छँदैछ। यो चाहिँ हामीले वर्षौँदेखि दिइ नै राखेको अवस्था छ। तर सँगै यो ओपिभी सँगैसँगै हामीले अब उहाँहरूको रोगसँग लड्ने क्षमता बढाउन चाहिँ आइपिभी भनेर सुईद्वारा पनि खोप दिने प्रचलन भयो। यो किन भन्दा ओपिभीमा चाहिँ हाम्रो पोलियोको 3वटा स्ट्रेन हुन्छ, यो P1, P2 र P3। हाम्रो ओपिभी जुन हामी मुखबाट दिन्छौँ पोलियो थोपा, त्यसमा चाहिँ हाम्रो P1 र P3 विरुद्ध लड्ने मात्र क्षमता भएको भ्याक्सिन हुन्छ र हाम्रो जुन आइपिभी जुन हामी सुईबाट लगाउँछौँ त्यसमा चाहिँ हाम्रो P1, P2 र P3 तीनवटै स्ट्रेन, पोलियोका तीनवटै स्ट्रेन विरुद्ध लड्ने क्षमता चाहिँ हाम्रो इन्जेक्टेबल पोलियो भ्याक्सिन यो आइपिभीमा हुन्छ। सोही कारणले नेपालले पनि 2071 सालदेखि चाहिँ आइपिभी भ्याक्सिन भनेर सुईबाट लगाउने खोप पनि पोलियोमाइलाइटिस विरुद्ध चाहिँ सुरु गरेको हो। र यसको प्रभावकारिताको कुरा गर्दा आइपिभीले P1, P2, P3 तिनटै स्ट्रेनका यो पोलियोमाइलाइटिस विरुद्ध चाहिँ इम्युनिटी प्राप्त गर्ने हुँदा यो प्रभावकारिता नेपालमा मात्र नभएर विश्वभरि नै अहिले आइपिभी खोप युज भइरहेको अवस्था छ।
भक्तपुर जिल्लामा रहेका चारवटा नगरपालिकाहरूमा स्वास्थ्य शाखा प्रमुख स्वास्थ्य कर्मीहरू बीच अभिमुखीकरण कार्यक्रम समेत भइसकेको जनाएको छ। स्वास्थ्य सेविकाहरूद्वारा यस खोप अभियान क्रमशः भइरहेको बताइएको छ। जनस्वास्थ्य अधिकृत अस्मिता ओझाले बालबालिकाहरूलाई दिइने यस खोप लगाउन समेत अनुरोध गर्नुभएको छ।
हामीले यो लक्षित जनसङ्ख्याको कुरा गर्दा अहिले हामीले 4 जिल्लामा हामीले यो 3 दिन हाम्रो समीक्षा नै राखेर चारवटै पालिकाका स्वास्थ्य संयोजकज्यूहरू र स्वास्थ्य शाखा प्रमुखज्यूहरू बसेर हामीले यो लक्षित जनसङ्ख्या हाम्रो पालिकाको नगरपालिकाहरूको शिक्षा शाखा लगायत विद्यालयहरूबाट सङ्कलन गरेर यो लक्ष्य चाहिँ हामीले आकलन गरेका हौँ र यसलाई भेरिफाई गर्न हामीले लगभग 2 देखि 3 हप्ता नै लगाएका छौँ। र जनशक्ति परिचालनको कुरामा अहिले जनशक्तिहरू सम्पूर्ण हाम्रो जति पनि स्वास्थ्य चौकीहरू हुनुहुन्छ, स्वास्थ्य केन्द्र हुनुहुन्छ, नगर स्वास्थ्य केन्द्र हुनुहुन्छ, उहाँहरूबाट नै हामीले हाम्रा स्वास्थ्यकर्मी साथीहरू, हाम्रा भ्याक्सिनेटर साथीहरूले चाहिँ अहिले खोप सञ्चालन गर्दै आइराख्नु भएको छ र यो अभियानमा पनि पूर्वका अभियान जस्तै उहाँहरूले नै सञ्चालन गर्नुहुँदैछ। यसका लागि हामीले अहिले जिल्लामा जिल्ला स्तरीय पालिका र स्वास्थ्य चौकीका इन्चार्ज साथीहरू, स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरू, हाम्रो पालिकाका स्वास्थ्य प्रमुखज्यूहरूलाई अभिमुखीकरण गरिसकेको अवस्था छ र हामीले नगर स्तरीय हाम्रो जनस्वास्थ्य कार्यालय भक्तपुरको टेक्निकल सपोर्टमा नगर स्तरीय खोप समन्वय समितिको बैठक र हाम्रो नगरका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, नगर प्रमुखज्यूहरू लगायत हाम्रा सम्पूर्ण त्यहाँका शाखाका प्रमुखज्यूहरूलाई पनि अभिमुखीकरण गरिसकेको अवस्था छ र सँगैसँगै हामीले नगर स्तरीय भ्याक्सिनेटर र विद्यालयका शिक्षकहरूलाई पनि अभिमुखीकरण गरिसकेको अवस्था छ र यसै गरी हामीले एफसीएसबी मार्फत विभिन्न कार्यक्रमबाट पनि हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यसको प्रचार प्रसार गरिदिन पनि विभिन्न माध्यमबाट अनुरोध गरेका छौँ र पक्कै पनि यो कार्यक्रम सफल हुनेछ भन्ने हामीले आशा लिएको छौँ। भक्तपुरवासीहरूलाई आफ्ना बालबालिका जो 2073 वैशाख सालदेखि 2075 साल असोजसम्म जन्मिनुभएका छ उहाँहरूलाई चाहिँ यो IPV vaccine, injectable polio vaccine लगाएर आफ्ना बालबालिकाहरूलाई पोलियोमाइलाइटिस रोग विरुद्ध सुरक्षित गर्न हुन अनुरोध गर्दछु र सँगै यो हाम्रो प्रचार प्रसार गरिदिन हुन र सम्पूर्ण आफ्नो समुदाय गाउँटोलमा पनि यो कुराहरू पुर्याउन सम्पूर्ण भक्तपुर जिल्लावासीहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
बालबालिकाहरू भविष्यका कर्णधार हुन्। बालबालिकाहरूको सर्वाङ्गीन विकासका लागि खोप आवश्यक छ। खोपको अभावमा विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। तसर्थ यसमा आम अभिभावक पनि सचेत हुन जरुरी छ। ख्वप सहको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
खोपले बालबालिकाहरूलाई भविष्यमा हुन सक्ने विभिन्न किसिमका संक्रामक रोगहरूबाट बच्ने प्रतिरोधात्मक क्षमता प्रदान गर्दछ। शिशु जन्मने बित्तिकैदेखि लिएर 5 वर्ष मुनिसम्मका बालबालिकाहरूलाई खोप दिइने गरिन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास गर्नका निम्ति सानै उमेरमा खोप दिने गरिन्छ। यसले उनीहरूलाई आजीवन कतिपय रोगहरूबाट बचाउँछ। खास गरी बालबालिकालाई स्वस्थ राख्न, अपाङ्गताबाट बचाउन, गम्भीर रोग लाग्न नदिन खोपहरूको निर्धारित मात्रा पूरा गर्नुपर्छ। यस कुराप्रति हरेक अभिभावक र आमा बुवा सचेत रहनु जरुरी छ। कुन खोप कहिले दिने, कहाँबाट दिने भन्ने स्पष्ट जानकारी राख्नु हरेक अभिभावकको जिम्मेवारी हो। यसै सन्दर्भमा खोपबारेको बुझाइ र अभिभावकको दायित्वबारे खोप अस्पतालमा खोपका निम्ति आउनुभएका सेवाग्राहीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
त्यो रञ्जित होइन, नानीलाई सुई दिनको अहिले 5 महिनाको। अनि अहिले त 3टा दियो, अनि के के को खोइ थाहा भएन। 3टा अहिले लास्टको 9 महिनाको आउनु बाँकी छ। नानी बिदा हुन्छ, बिदा नहुनेलाई अनि खोइ के को थाहा भएन। होइन त्यहाँमा दिइरहेछ कि के भएको छैन, खोइ त्यो त बुझ्नु सकेन मैले, के को लागि बुझ्नु सकेन।
परिचय सरिता पाखरिन। अब ठाउँ लिबाली हो। अनि आज चाहिँ यो पिसिजी भन्ने खोप आज लाउन आएको, त्यही हो। अब महिना महिनामा त्यही हो, कन्टिन्यू महिना महिनामै हो, त्यति नै हो। अब किन आवश्यक हुन्छ भने अब त्यही त हो नि, अब महिना महिनामा लगाइरहनु पर्छ। यस्तो पहिला पहिलाको अब यसो इन्जेक्सन नलाउँदाखेरि रोगहरू लागिने हेनतेन हुन्थ्यो। पहिला पहिला अब धेरै इन्जेक्सन हुँदैन थियो, अब अहिले चाहिँ अब इन्जेक्सनहरू बढेको छ, तर कुन कुन हो मलाई पनि थाहा छैन। अब पहिला तिन चारवटा हुन्थ्यो, अहिले कतिवटा हुन्छ त्यो पनि मलाई पनि थाहा छैन फेरि। त्यही हो, त्यति नै हो। खै त्यो बारेमा चाहिँ मलाई थाहा भएन। अब त्यही त हो नि, अब राम्रोसित देखभाल गर्ने, अब राम्रो शिक्षा दिने, त्यही हो, त्यति नै हो। आउँछु अब 9 महिनापछि, अब यो 4 कम्प्लिट भयो, अब एकैचोटि 9 महिनापछि।
रिता टेटे ब्यासीबाट नानीलाई सुई लाउन। हो।
अस्ति टाइफाइडको एउटा बाँकी थियो, त्यही लिन आएको। अहिलेसम्मको लिन त सबै दिइसक्यो, अब कुन कुन बिर्सिसकेँ मैले त। अहिले 20 महिना। यहाँ त पाएन। अस्ति के को 18 महिनाको दादुरा रुबेलाको खोप दिन आउनलाई 3 चोटि आएँ, त्यसपछि पनि नदिएर अनि कार्डै छोडेर गयो हामी त, पछि बोलाउनु भनेर पछि अनि फोन गरेर चाहिँ बोलायो। 18 महिना चाहिँ याद गरिराख्नुपर्छ, टाइममा चाहिँ दिनुपर्छ आमाको भूमिका चाहिँ। अब हामी टाइममा आए पनि हस्पिटलले चाहिँ अब टाइममा नदिएपछि अलिकति चाहिँ समस्या होला कि जस्तो चाहिँ हामीलाई फिल चाहिँ हुन्छ। तर पनि अब त्यहाँ कन्सल्ट गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ हुँदैन, 1-2 महिनामा सम्ममा दिँदा पनि हुन्छ भनेर चाहिँ भन्छ। यता।
शिवलक्ष्मी छावा, यहीँ च्याम्सिङबाट। अब रेगुलर यहीँ आइरहेको भएर स्टार्टिङदेखि यहीँ डेलिभरी भएको भयो, यहीँ नजिकै पाइक परेको ठाउँ भएर। अहिले दादुरा रुबेलाको यो 9 महिना कम्प्लिट भइसकेपछि अहिले स्टार्टिङमा बिसिजी, त्यसपछि रोटाको, त्यसपछि ओपिभी, त्यसपछि एफआइभिपी, त्यसपछि पिसिभी, त्यसपछि डिपिडी हेपाटाइटिस बीको, त्यसपछि अब चाहिँ दादुरा रुबेलाको। यो खोप चाहिँ अब भविष्यमा हुन सक्ने रोगसँग लड्ने क्षमता बढाउन, उसलाई अब चौतर्फी विकास गर्न, फिजिकली रूपमा स्ट्रङ हुन, सरुवा रोगहरू लाग्न नदिन। पहिला पहिला बच्चाहरू हामीले धेरै बच्चाहरू बितेको रोगहरू लाएर होइन, अब खानेकुराहरू नखाने, फिजिकली विक हुने, रोगहरू चाँडै लाग्ने, त्यसो हुन नदिनुको लागि चाहिँ खोप चाहिँ आवश्यक छ अनिवार्य रूपमा सबैले। अब पहिला खोप नहुँदाखेरि बच्चाहरू धेरै बित्ने होइन, धेरै पाउँदाखेरि पनि कम बाँच्ने, अब 10 जना पाउँदाखेरि पनि 2 जना मात्र बाँच्ने, त्यसपछि पछि रोगहरू धेरै लाग्ने, रोगसँग लड्ने क्षमता कम हुने, ठुलो भएपछि पनि त्यो सङ्क्रमण चाँडै टिपिहाल्ने त्यस्तो हुन्छ। त्यो यसो खोपहरू नलाएको बच्चाहरूलाई भविष्यमा पनि अब रोगसँग लड्ने क्षमता धेरै कम हुने, विक हुने त्यस्तो। अहिले हामीले अब कोभिड फैलिएको जस्तै पहिला हामी कोभिडमा सुई खोप लाउनुपर्छ भन्छौँ नि, हो त्यही गरेर यो खोपहरू पनि सबै अब बालबच्चालाई अनिवार्य रूपमा दिनुपर्छ। आमा बुवाको भूमिका चाहिँ अब टाइममा खोप दिने होइन, केयर गर्ने बच्चाहरूलाई अब कुन बेला कुन टाइममा दिने त्यो केयर गरेर त्यो नोटिस चाहिँ गरिराख्नुपर्छ। क्यालेन्डरमा पछि कुन सुई लाउने हो त्यो चाहिँ टिपिराख्नुपर्छ, ताकि अब टाइम ननागोस्। टाइम नागेपछि हामीले यो दिन्छु भने पनि पाउँदैन, दिन मिल्दैन। टाइमको चाहिँ धेरै केयर गर्नुपर्छ बच्चाहरूलाई, कुन टाइममा दिने भनेर। फेरि खोप दिइसकेपछि पनि बच्चाहरूलाई अब 2 दिनसम्म तेल साबुन पानी छोड्नु हुँदैन खोप लगाएको ठाउँमा, त्यो चाहिँ केयर गर्नुपर्छ। अब फ्यामिलीलाई पनि अरू सदस्यलाई पनि भनिराख्नुपर्छ, आमा बुवा भन्दा पनि घरमा कसले बढी केयर गर्छ सबैलाई इन्फर्म गरिराख्नुपर्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
बागमती प्रदेशका संस्कृति, पर्यटन, नागरिक उड्डयन तथा सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भाटगाउँले टोपी र खादा ओढाई ज्येष्ठ 13 गते आइतबार भक्तपुर नगरपालिकाको सभाकक्षमा स्वागत गर्नुभएको थियो। भेटमा मन्त्री बज्राचार्यले सम्पदा निर्माण र संरक्षणमा पुर्खाको योगदान अतुलनीय रहेको चर्चा गर्नुहुँदै भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा गरिरहेको योगदान प्रशंसनीय रहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनको अभाव हुँदै गएको बताउनुहुँदै उहाँले सिमेन्टको आयु 50-60 वर्ष मात्र हुने भएकोले दन्दी सिमेन्टभन्दा माटो जोदाईको मौलिक शैलीको घर निर्माणमा जोड दिनु आवश्यक भएको बताउनुभयो। उहाँले मन्त्रालयका प्राविधिकहरूलाई सम्पदा संरक्षण सम्बन्धी जनचेतना र मौलिक शैलीमा सम्पदा संरक्षण गर्ने सम्बन्धी सचेतना आवश्यक भएको बताउनुभयो। उपत्यकाभित्रका पुनर्निर्मित सांस्कृतिक सम्पदाहरूमध्ये धेरैजसो विदेशीहरूको सहयोगमा पुनर्निर्माण गरिएको चर्चा गर्नुहुँदै काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिन र किसानहरूको संख्या घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख प्रजापतिले विगत 7 वर्षको अवधिमा 154वटा सम्पदा पुनर्निर्माण भइसकेको बताउनुहुँदै सम्पदा पुनर्निर्माणमाथिका प्रथा उचित नभएको र हाम्रो सम्पदा संरक्षण गर्न हामी आफै सक्षम हुनुपर्ने बताउनुभयो। 12 करोड 85 लाख लागत अनुमान थन्थु दरबार पुनर्निर्माणको कार्य हाल सुचारू रहेको बताउनुहुँदै उहाँले सम्पदा संरक्षणमा दीर्घकालीन सोच राखेर काम गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले पुरानै शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई मोहदामा लाग्ने काठ र इँटामा 35% अनुदान दिने व्यवस्था गरिएको बताउनुहुँदै प्रमुख प्रजापतिले उपत्यकाका सांस्कृतिक क्षेत्रहरूको संरक्षणको लागि उक्त ठाउँका घर जग्गाहरू काठमाडौँ बाहिरका व्यक्तिहरूले किन्न नपाउने व्यवस्थाको लागि कानुनी व्यवस्था हुनुपर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग स्याङ्जाको फेदीखोला गाउँपालिकाका उपाध्यक्ष देवकुमारी गुरुङ सहित 32 जनाको टोलीले भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गर्नुभएको छ। अवलोकन भ्रमणको क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्नुहुँदै भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाईलाई उच्च प्राथमिकतामा राख्दै समाजबाट उन्मुख कार्य गरिरहेको बताउनुभयो। उहाँले नागरिकको जन्मदेखि मृत्युसम्मको जिम्मेवारी सरकारले लिनुपर्ने समाजवादी भावना आत्मसात गर्दै भक्तपुर नगरपालिकाले शिशुशालादेखि विश्वविद्यालय तहसम्मको शिक्षाको लागि नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको जानकारी दिनुभयो। उक्त कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले 2072 सालको भूकम्पबाट पूर्ण र आंशिक क्षति भएका सम्पदाहरू उपभोक्ता समिति मार्फत पुरानै शैलीमा सम्पदा पुनर्निर्माणका कार्यहरू गर्दै आएको जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले भक्तपुर नगरपालिकाले संविधानको मर्म अनुसारको स्वायत्तताको अभ्यास गरिरहेको बताउनुभयो। कार्यक्रम पश्चात भएको अन्तर्क्रिया कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख जोशी, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, प्रशासकीय अधिकृत दामोदर सुवाल, कर शाखा प्रमुख प्रवास कुमार चालिसे, कानून शाखा प्रमुख गणेशलाल फौजू र आर्थिक प्रशासन प्रमुख रामसुन्दर खाताखोले अध्ययन टोलीका सहभागीहरूले उठाएको जिज्ञासाहरू प्रस्त्याउनु भएको थियो। कार्यक्रमको अन्त्यमा भक्तपुर नगरपालिकाका प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाका प्रकाशनहरू र भक्तपुरको प्रसिद्ध मयूर छ्याल मायाको चिन्ह स्वरूप हस्तान्तरण गर्नुभएको थियो भने फेदीखोला गाउँपालिकाका उपप्रमुख गुरुङले प्रमुख प्रजापतिलाई गाउँपालिकाको प्रकाशनहरू हस्तान्तरण गर्नुभएको थियो। सो कार्यक्रम पश्चात भ्रमण टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज र ख्वप अस्पतालको अवलोकन गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा महिलाहरूमा हुने स्तन तथा पाठेघर क्यान्सर र महिला र पुरुषमा हुने ठूलो आन्द्राको क्यान्सर सम्बन्धी स्वास्थ्य शिविर शनिबार सम्पन्न गरेको छ। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वास्थ्य क्षेत्र निकै संवेदनशील विषय भएको हुँदा जनताको सहजता र स्वास्थ्य सम्बन्धी सचेतनाको निम्ति वडा वडामा स्वास्थ्य शिविर सञ्चालनमा जोड दिँदै आएको बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यको विकास गरी जनताको सेवामा समर्पित भावले अगाडि बढिरहेको बताउँदै यी दुई क्षेत्रको विकास र व्यवस्थापनले नागरिकहरूलाई जीवनयापनमा समेत सहजता प्राप्त हुने बताउनुभयो। भक्तपुरका जनता, जनप्रतिनिधि र कर्मचारीहरूको संयुक्त प्रयासले आजको भक्तपुर निर्माण भएको बताउँदै स्वास्थ्य क्षेत्रमा अझ सहजता प्रदान गर्ने हेतुले घर दैलो नर्सिङ सेवा सञ्चालनमा ल्याएको समेत बताउनुभयो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका उपप्रमुख उमा प्रधानको नेतृत्वमा न्यायिक समितिका पदाधिकारीहरूले ज्येष्ठ 9 गते बुधबार भक्तपुर नगरपालिकाको भ्रमण गर्नुभएको थियो। सोही क्रममा टोलीले भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीसँग भेट गरी दुई नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, न्यायिक समितिको कार्य सम्पादन आदि विषयमा एक आपसमा अनुभव आदान प्रदान गर्नुभएको थियो। टोलीलाई सांस्कृतिक नगरीमा स्वागत गर्दै नगर प्रमुख प्रजापतिले भक्तपुर कला संस्कृति संरक्षित नगर र जीवित संग्रहालयको रूपमा परिचित नगर भएको बताउँदै भक्तपुरलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन जनप्रतिनिधिहरू सक्रियतापूर्वक अगाडि बढिरहेको बताउनुभयो। शिशु स्याहार केन्द्रदेखि कलेज सञ्चालन गर्ने भक्तपुर नगरपालिका देशकै पहिलो स्थानीय तह भएको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले पारदर्शी ढंगले काम गरी जनताको विश्वास जित्दै आएको बताउनुभयो। सोही क्रममा मेलम्ची नगरपालिकाका उपप्रमुख उमा प्रधानले भक्तपुरको आत्मनिर्भरताको पाठबाट सिक्न आफूहरू तत्पर रहेको बताउँदै भक्तपुर नगरपालिकाले सिंगो नगरलाई व्यवस्थित र सन्तुलित ढंगले विकास गरिरहेको कार्य उल्लेखनीय रहेको बताउनुभयो। उहाँले भक्तपुर नगरबाट सञ्चालित खोपो इन्जिनियरिङ कलेज लगायतका शैक्षिक संस्थाबाट निकै राम्रा कामहरू भइरहेको प्रसंग जोड्दै भक्तपुर नगरपालिकाको कार्यशैलीबाट सिकेर मेलम्ची नगरपालिकामा काम गर्दै आइरहेको आफ्नो अनुभव सुनाउनुभयो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाको न्यायिक समितिको कार्य सम्पादनबारे प्रश्न पार्दै भक्तपुर नगरपालिकालाई सबैको लागि सिक्ने ठाउँको रूपमा विकास गर्ने बताउनुभयो। भेटमा मेलम्ची नगरपालिकाका न्यायिक सहजकर्ता अस्मिता आर्यल, सीतामाया तामाङ, समितिका सदस्य श्रीकृष्ण श्रेष्ठ, सामुदायिक मेलमिलाप सेवा केन्द्र नगर सञ्जाल संयोजक विष्णु प्रसाद ढुङ्गाना, वासुदेव कटुवाल लगायतको उपस्थिति रहेको थियो। विभिन्न देशका युवाहरूको प्रतिनिधि मण्डलद्वारा मंगलबार सांस्कृतिक नगरी भक्तपुरको अवलोकन भ्रमण गरेको छ। भ्रमण टोलीलाई भक्तपुरमा स्वागत गर्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले देशको भविष्य युवाहरूको हातमा हुने बताउँदै युवाहरू अध्ययनशील, ऊर्जाशील भएमा देशको भविष्य उज्जवल हुने बताउनुभयो। युवा भनेको उमेरले होइन, उसको विचार र नयाँ नयाँ परिवर्तनका लागि चिन्तन गर्ने र सङ्घर्षले उसलाई युवा बनाउने बताउँदै उहाँले पतनशील वा परिवर्तनशील विरोधी विचारको वकालत गर्नेहरू युवा हुन नसक्ने बताउनुभयो। नेपाल अहिले गणतन्त्रात्मक राज्य व्यवस्थामा भएको उल्लेख गर्दै राजतन्त्र पुनर्स्थापनाका लागि आवाज उठाउनु प्रतिगामी कदम भएको प्रमुख प्रजापतिले बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण लगायतका क्षेत्रमा गरिरहेको जनमुखी कामहरूको बारे प्रश्न पार्दै प्रमुख प्रजापतिले भक्तपुर देशको सानो नगरपालिका भएर पनि ऐतिहासिक र सांस्कृतिक तथा पुरातात्विक महत्वको दृष्टिले अत्यन्त महत्वपूर्ण नगर भएको सो क्रममा बताउनुभयो। सोही क्रममा उपप्रमुख रजनी जोशीले भक्तपुरको संक्षिप्त परिचय र नगरपालिकाले सम्पदा संरक्षणमा खेलिरहेको भूमिकाबारे आफ्नो प्रस्तुतिकरण देखाउनु भएको थियो। सो प्रतिनिधि मण्डलको तर्फबाट डाक्टर छिरिङ लामाले भक्तपुरको न्यानो र सौहार्दपूर्ण स्वागतको लागि धन्यवाद ज्ञापन गर्दै भक्तपुर नगरपालिकाले गरेको कला, संस्कृति र सम्पदा पुनर्निर्माण कार्यले उल्लेखनीय भएको बताउनुभयो। प्रतिनिधि मण्डलको नेतृत्व जेम्स रोजरले गर्नुभएको थियो भने बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री निमा लामाको पनि सहभागिता रहेको थियो। भ्रमणमा America, Austria, Singapore, Spain, Turkey, Georgia, Germany, Colombia, चीन, इजिप्ट, भियतनाम, पेरु, बेलायत, स्विजरल्यान्ड, स्लोभाकिया र नेपालका युवाहरूको समेत उपस्थिति रहेको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवास, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।